होइन त्यसै।
श्रीमानले होइन अहिले भर्खर भन्नुभयो, श्रीमानले चाहिँ उहाँकै साथीसँग जबरजस्ती पठाउनु भयो भन्नुभयो, अनि तपाईँ चाहिँ किन जानुभएको त?
हजुर। अब यस्तो भयो नि त सर, कसो भयो भने मेरो खास कुरा चाहिँ के भने बिरामी म पहिलेदेखि नै बिरामी, नसाको बिरामी हो।
उहुँ, उहुँ।
अनि त्यसकारण पहिलेदेखि नै मलाई हस्पिटल लाँदाखेरि चाहिँ कहिले पनि आफूले नलानु हुने के, खालि अर्काको साथमा मैले अनि अर्कालाई नानी गोठाला राखेर पनि मैले हस्पिटल जानु पर्थ्यो के।
तपाईँ र तपाईँको पूर्व श्रीमानको कतिवटा सन्तान?
एउटा छोरी।
एउटा छोरी।
हजुर।
अहिले कतिमा पढ्छ नानी?
अहिले 3मा पढ्छ अरे भनेको सुन्छु।
तपाईँ भनेपछि ऊ बाउसँगै छ होइन?
हजुर।
अनि कस्तो कस्तो अचम्म भने तपाईँलाई तपाईँको श्रीमानले साथी चिनायो, अनि त्यही साथीसँग तपाईँ हिँडिनु भएछ किन?
हजुर। हिँड्नु म हिँडेको होइन र उहाँले लाने पनि होइन, म जाने पनि होइन। तर
फेरि कसरी एकसाथ हुनुभयो त?
कस्तो गर्नुभयो भने
उम्,
के अरे माथिबाट अब म मेरो डिप्रेसन, त्यसै पनि डिप्रेसनको बिरामी छ।
उम्,
हिजो अस्ति पनि अब म हिजो अस्ति पनि किनभने यो के अरे किशोर श्रेष्ठ उहाँ के अरे युवा मन नेपालको ऊबाट मैले आउँछु भन्दै मैले उहाँलाई म कल गरेर आउँछु सर, तर मलाई मेरो काम गर्नु दिनुहोस् भनेर मैले रिक्वेस्ट गर्दा गर्दै पनि म आउँछु भन्दा भन्दै पनि उहाँले रातितिर पनि फोन गर्नुहुने के, तपाईँहरू भाग्ने अर्कालाई के अरे उयो गर्ने, पुलिस यहाँ त्यहाँ भन्दै इत्यादि हाम्रो नम्बर दुनियाँलाई दिएर पुलिस हामी हो फोन गरेको, तपाईँ यसरी अर्काको बुढी भगाएर लाने, अर्को बुढा के अरे केटासँग जाने भनेर यसरी फोन आउँथ्यो।
उम्, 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 उम्।
अनि त्यसो हुँदा हुँदै म बिरामी भएँ। यो
यो चाहिँ कहिले भिडियो बनाइसके पछाडि कि पहिले?
हजुर, भिडियो, यो भिडियो जब त्यो के अरे युवा मन नेपालको के अरे
लगभग कति भयो भिडियो बनाएको र तपाईँलाई फोन आउनु थालेको?
भिडियो हेरे साथ नै म त्यही दिन नम्बर उहाँलाई के अरे उयो गरेर
होइन, तपाईँलाई फोन आयो नि जुन पुलिस हो भन्दै यताउता भन्दै कहिलेदेखि आउनु थाल्यो?
त्यो चाहिँ जब मैले उहाँलाई त्यो भिडियो हेरेँ नि, मैले देखिसकेँ नि, अनि म हजुर एक हप्ता भयो।
उहुँ। भनेपछि एक हप्ता भयो।
अनि त्यहाँ
तपाईँ र तपाईँको श्रीमान, अहिलेको नयाँ श्रीमान होइन, लगभग 6 वर्षदेखि सँगै हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँको श्रीमानले यत्रो वर्ष किन खोज्नु भएन अरे?
किन खोज्नु भएन उहाँले अहिले भन्नुहुन्छ डिभोर्स चाहिएको मलाई, अरू कुरा केही पनि होइन भन्नुहुन्छ। तर डिभोर्स उहाँले चाहनुहुन्थ्यो भने पनि त उहाँले एकलप्टी डिभोर्स पनि त गर्नु सक्नुहुन्थ्यो, तर किन गर्नु भएन अब त्यो चाहिँ उहाँ नै जान्दा हुनुहुन्छ।
अनि तपाईँले चाहिँ किन डिभोर्स नदिएको? अर्को श्रीमानसँग बिहे गर्ने अनि डिभोर्स नदिने बाटो त खुलाउनु पर्यो नि त। उहाँलाई पनि चाहिँ विवाह गर्ने रहर होला, नयाँ घर जम गर्ने रहर हुन्थ्यो होला।
अब त्यो मैले दिनु नै भनिराखेको थिएँ होइन, अब
उम्,
दिन्छु नै भनिराखेको हो, तर मैले अब उहाँहरूसँग म सम्पर्कमा होइन, कन्ट्याक्ट पनि होइन, तर मैले एकलप हजुर।
उम्। कमसेकम होइन, तपाईँ ल तपाईँको श्रीमानले तपाईँ उहाँको साथी ल्याउनु भयो, तपाईँ उहाँसँग हिँड्नुभयो, कमसेकम 6 वर्षमा एकपटक त उहाँलाई जानकारी गराउनु पर्थ्यो नि त, म तपाईँको साथीसँग गएको छु, ल डिभोर्स गर्नु हो भने आउनु भनेर, अथवा तपाईँले एकतर्फी त डिभोर्स दिनु सक्नुहुन्थ्यो नि त होइन?
हजुर। हजुर।
किन दिनु भएन क्या? तपाईँ किन यति साह्रो निष्ठुरी हुनुभयो जे त्यो पूर्व श्रीमानप्रति?
अब यस्तो भयो, मैले के अरे मैले मेरो खुसीले म गरेको पनि होइन मैले होइन, किनभने म बाध्यता, मलाई पनि बाध्यतामै पारिएको हो।
हजुर,
किन
कस्तो बाध्यता भन्नाले तपाईँको श्रीमान, पूर्व श्रीमानले कि नयाँ श्रीमानले?
पूर्व श्रीमानले चाहिँ म डिप्रेसनमा परेछु त्यो बेला पनि पहिले होइन, उहाँले विदेशमा हुँदा पनि दुनियाँ टर्चर दिइरहनु हुने, त्यहाँनिर भन्नुभएको छ त्यो भिडियोमा के अरे मैले 5 दिनसम्म सम्झाएको हो भनेर भन्नुभयो, तर मलाई 5 दिन होइन, मलाई महिनौ महिना भएको थियो उहाँले टर्चर दिनुभएको होइन।
के भनेर दिनुहुन्थ्यो टर्चर?
के अरे अब यसरी बस्छौ अरे जान्छौ अरे भने अरेको कुराले, खालि अरेको कुराले गर्नुहुने। अनि लु आउनु न त कुरा गरौँ भन्दाखेरि पनि नमान्नुहुने के मैले, अनि आउनु न त कुरा गरौँ, बसेरै कुरा गरौँ भनेर भन्दा पनि अहिलेको जुन पूर्व मेरो अहिलेको हुनुहुन्छ नि श्रीमान, उहाँले पनि कुरा गर्नुभएको हो, आउनु कुरा गरौँ बसेरै, के कुरामा चित्त बुझेन, तपाईँले नै मलाई यसरी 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 बिरामी यसरी लगिदिनु यहाँदेखि त्यहाँ भनेर सबै मलाई नै जिम्मा दिनुभयो।
ए भनेपछि तपाईँको श्रीमानले तपाईँको त्यो अहिलेको श्रीमानलाई लो म मेरो श्रीमती बिरामी छ लगिदे भनेर अराउनुहुन्थ्यो।
हजुर। अराउनु अपरेसन केसमा पनि मेरो 12 बजीसम्म अपरेसन केस अब त्यो के अरे उयो हुनु आँट्दाखेरि त्यति बेला पनि के अरे तपाईँ नै त्यहाँनिर तपाईँले नै साइन गरिदिनु, म अहिले आउनु सक्दिनँ भनेर चाहिँ
ए भनेपछि श्रीमानको ठाउँमा तपाईँले नै साइन गरिदिनु भन्ने एउटा अपरेसन जस्तो कुरोमा श्रीमानको जुन क्याटलग हुन्छ त्यो ठाउँमा चाहिँ उहाँको नाम राख्नु लगायो तपाईँकै श्रीमानले, पूर्व श्रीमानले।
भनेर म कुरोमा। हजुर हजुर त्यसरी गरेर। हजुर हजुर
अनि तपाईँको अरू कोही आफ्नो मान्छे हुन्न थियो घरमा, परिवार होइन, त माइती
अचम्म।
हजुर।
पक्ष पनि हुन्छन्, तपाईँको साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि उहाँहरू हुन्न थियो?
उहाँलाई यसो भन्नुभयो, तपाईँ त अलिक अब यता त्यता बुझ्नु भएको छ, अलिक गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई त्यसरी अराउनु भएको। मैले पनि अनि हजुर
अनि त्यसरी होइन, अचम्म चाहिँ के भने तपाईँको श्रीमानको ठाउँमा उहाँले कसरी साइन गर्नुभयो के?
अनि मैले त्योभन्दा पहिले पनि मेरो त्यो अपरेसन केस हुनु आँट्दाखेरि चाहिँ आउनु तपाईँ नै चाहिन्छ अरे, तपाईँ नै हुनुपर्छ अपरेसनको कुरामा त भनेर भन्दा पनि म आउँदिनँ भन्नुहुन्थ्यो क्या, आउँदिनँ।
फेरि एउटा विदेशमा
होइन, त्यो केसमा त फ्यामिलीको अरू कोही सदस्यले पनि त गर्न सक्ने कुरा हो नि त यो त होइन, श्रीमान नहुँदा खण्डमा त
उहाँलाई नै गरिदिनु भनेर सबै कुरा उहाँलाई नै तपाईँ नै गइदिनु भन्नुहुने के, बार बार फोन गरेर
होइन, एउटा कुरो कि तपाईँको श्रीमान विदेशमा हुनुहुन्थ्यो अनि श्रीमानलाई किन जबरजस्ती बोलाउने तपाईँले सिग्नेचरको लागि? तपाईँको आफ्नो आफन्तहरू थिए होइन र?
उहाँलाई नै लगिदिनु, उहाँलाई नै गरिदिनु भनेर नै सबै नै भन्नुहुने के, उहाँले नै फोन गरेर।
ए भनेपछि तपाईँको श्रीमान होइन, ठिकै छ, तपाईँको श्रीमानले भन्नुभयो होला एउटा साथी सोचेर ल उसले चाहिँ सहयोग गर्छ भनेर उहाँले भन्नुभयो, तर तपाईँले पनि त आफ्नो आफन्तहरू बोलाउन सक्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँको पनि दाजुभाइहरू थिए, माइतीहरू थिए होइन, बाउहरू थिए होला। ल त्यो ठाउँमा त तपाईँको बाउले माइतीहरूले पनि त साइन गर्नु सक्थ्यो, अथवा तपाईँकै श्रीमानको दाजुभाइहरू थिए उनीहरूले पनि त साइन गर्नु सक्थ्यो तपाईँको ठाउँमा।
अनि त्यसो भए उहाँलाई नै लैजानु भन्नुभयो नि त, उहाँले नै तपाईँले नै गरिदिनु भन्नुभयो नि त।
होइन, ठिकै छ, तपाईँको श्रीमानले त्यसो भनिराख्दाखेरि तपाईँले हुँदैन म आफ्नो आफन्त लिएर जान्छु त भन्नु सक्नुहुन्थ्यो नि त।
अनि त्यसो भन्दाखेरि मलाई एकजना त्यसो साथी गराइदिनु, साथी चाहिँ चाहिन्छ भनेर अन्तिममा चाहिँ अनि अहिलेको उहाँले भन्नुहुँदाखेरि चाहिँ अनि एकजना दिदीको छोरा हुन्थ्यो, अनि दिदीको छोरासँग चाहिँ दुईजना भएर मलाई हस्पिटल लाने, त्यहाँ अपरेसन केसहरू चाहिँ भयो मेरो होइन। अनि त्यसरी भयो। अब तपाईँले नै गरिदिनु भनेपछि त अब एउटा के अरे साथीको नाताले अब ल न त भनेर गर्नुभयो। तर उहाँको त्यो नियत थिएछ भनेर त अब अहिले यो यस्तो गर्नु हुँदाखेरि चाहिँ थाहा भयो नि त।
ए भनेपछि तपाईँलाई अहिले के लाग्छ भने त्यो श्रीमानकै नियोजित थियो त्यो त्यसरी तपाईँलाई छुटाउने भन्ने तपाईँलाई लागिरहेछ।
त्यो त हजुर 100मा 100 नै थियो भन्छु म, किनभने सर
होइन। फेरि अब त्यो नभएर होइन, त्यो नभएर त तपाईँहरू श्रीमानले त एउटा विश्वासले होइन साह्रो गाह्रो अप्ठ्यारो परेको बेला साथीलाई त्यो रिक्वेस्ट गराएको हुनसक्छ, तर तपाईँहरू पछि एक आपसमा सम्बन्ध अगाडि बढेको पनि त हुनसक्छ नि होइन र?
हजुर हजुर होइन, त्यो थिँदै थिएन कि, होइन भन्दा पनि होइन भन्दा पनि नपत्याउनु हुने कि, खालि अरेको कुरा खालि अरेको कुरा मात्रै गर्नुहुने कि। त्यो भएर मैले बार बार पनि आउनु न त कुरा गरौँ बसेरै भन्दा पनि नआउनु हुने भनेपछि मैले गर्नुपर्ने के हो र?
भनेपछि त्यो त्यति भएपछि तपाईँहरूले त्यस पछाडि मात्र सम्बन्ध अगाडि बढाउनु भयो।
त्यस पछाडि पनि हामीलाई म त्यस पछाडि यसरी टर्चर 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 भइरहेपछि चाहिँ म धेरै डिप्रेसन परिसकेको थिएँ। अनि त्यहाँदेखि चाहिँ
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो अनलाइन मिडियामा। दर्शकवृन्द, आज भने हामीले एकजना पाहुना लिएर आएका छौँ जो चाहिँ केही दिन पहिला कुनै अर्कै सामाजिक सञ्जाल युट्युब मार्फत एउटा भिडियो सार्वजनिक भएको थियो। त्यहाँ चाहिँ उहाँको श्रीमानले मेरो श्रीमती 4 वर्षदेखि लगभग फरार छिन् र एकजना व्यक्तिसँग छिन् भन्ने कुरा उहाँले सार्वजनिक गरेपछि उहाँ यतिखेर सम्पर्कमा आउनुभएको छ। हामीले उहाँलाई भनिसकेका थियौँ कि जुन च्यानलबाट, जुन युट्युबबाट त्यो भिडियो सार्वजनिक भएको थियो त्यही च्यानलमा गएर एकपल्ट कुरा राख्नु नि त, के भन्दो रहेछन् भनेर हामीले उहाँलाई सल्लाह पनि दिइसकेका थियौँ। तर उहाँ होइन म त्यहाँबाट नगर्ने, तपाईँहरूकोबाटै गर्ने भनेपछि हामीले उहाँसँग बाध्य भएर यो भिडियो उठाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले सायद उहाँलाई चिनी पनि सक्नुभएको छ। उहाँको फरार जोडी भनेर एकजना व्यक्ति र उहाँको फोटो सँगै जोडेर लगाएको छ। यो सत्य हो कि होइन त? उहाँ त्यो व्यक्तिसँग फरार हो कि होइन र 4 वर्षदेखि बस्नु भएको हो कि होइन भन्ने कुरा हामी यस भिडियोमा उहाँसँग कुरा गरेर सबै कुरा खोल्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरी सम्बन्धित च्यानल र सम्बन्धित व्यक्तिकोमा पुर्याइदिनु होला भन्दै हामी सुरु गर्दछौँ। नमस्कार, हजुरको नाम?
नमस्ते हजुर, मेरो रञ्जना राई।
हजुरको श्रीमानले होइन त्यो च्यानलबाट तपाईँको विरुद्धमा धेरै कुरा बोल्नुभएको रहेछ, कतिको सही लाग्यो त्यो भिडियोमा बोलेकोहरू के कस्तो थियो?
हजुर हजुर।
अब सही भन्दा पनि यस्तो हुन्छ सर, अब किनभने त्यहाँ सरासर उहाँहरूले मलाई आरोप र ब्लेमहरू मात्रै लाउनु भएको छ होइन। पहिलेदेखि नै लगाइराखेरै आउनुभएको हो। पहिले पनि त्यहाँनिर अब आर्थिक कुराको विशेष कुरा उठाइएको छ होइन। यति 15,33,000 लगेर यसरी फरार भनेर हाल्नुभएको छ। तर अब पहिले पनि के अरे उहाँले 25 लाख भन्नुभयो होइन। तर अब त्यो चाहिँ मलाई के अरे मैले लगेको पनि होइन, खाएको पनि होइन होइन। तर उहाँले अब मैले लगेको प्रमाण पनि छ भनेर भन्नुभएको छ होइन। खाएको पनि प्रमाण छ, लगेको मसँग बिलले पनि छ।
25 लाख चाहिँ केमा लग्नु भएको छ भन्नुभयो? 25 लाख
25 लाख चाहिँ पहिले नै पनि लगेर गएको हो भनेर पहिले पनि यसरी अब जस्तै सामाजिक सञ्जालहरूमा त लाउनु भएको हो पहिले पनि होइन। तर यसरी युट्युबबाट न्युजबाट चाहिँ त्यसरी नगरे पनि सामाजिक सञ्जालमा चाहिँ गर्नै भएको हो। तर भए पनि मैले अब लगेको थिइनँ, खाएको थिइनँ होइन। त्यसरी अब उहाँले त्यत्रो त्यत्रो आरोप लाउनु भयो। मैले लगेको छुइनँ, खाएको छुइनँ भनेर मैले मेरो आफन्तहरूलाई भन्दाखेरि पनि अब यस्तो यस्तो भन्ने कुराहरू भइरहेको छ भनेर अब त्यो पहिले उयो पनि गर्नुभएको। अनि त्यति बेला गर्दा गर्दै पनि के गर्नुभयो भने उहाँले के अरे हरेक हाम्रो नम्बर जो पिटीलाई दिएर हामी पुलिस प्रशासनबाट तपाईँलाई फोन गरेको।
एकछिन एकछिन, म तपाईँलाई फेरि सुरुबाट जान्छु।
हजुर
यो तपाईँको श्रीमानले जुन आरोप लाउनु भयो त्यो व्यक्तिसँग तपाईँ 4 वर्षदेखि हुनुहुन्छ गएको भन्ने कुरा सही हो?
हजुर, यो सरासर गलत हो होइन। 4 वर्ष होइन, 6 वर्ष हो, 6 वर्ष लगभग।
ए भनेपछि हुनु चाहिँ तपाईँ सँगै हुनुहुन्छ नि होइन?
हजुर, सँगै नै छौँ होइन छनु चाहिँ। तर अब उहाँले
भनेपछि जो फरार जोडी भनेर राखियो फोटो त्यो एकदम सही छ होइन?
हजुर हजुर
त्यो भिडियोमा फरार जोडी भनेर लेखिएको थियो नि, तपाईँ र तपाईँको चाहिँ जो अहिलेको श्रीमान हुनुहुन्छ, भनेपछि तपाईँहरू सँगै नै हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर
त्यसो भए उहाँले लगाएको आरोप एउटा सही छ। अर्को पैसाको कुरा गर्दै हुनुहुन्थ्यो नि अहिले जुन, भनेपछि तपाईँले 25 लाख जुन उहाँले आरोप लाउनु भएको छ, 15 लाख र 25 लाख,
हजुर हजुर, पहिले नै 25 लाख चाहिँ पहिले नै थियो, तर घटाएर अहिले चाहिँ फेरि अहिले चाहिँ अब यो 15,33,000मा झार्नुभएको छ।
15 लाखमा झार्नुभयो।
तर अब उहाँले भन्नुभएको छ अब मैले यसरी बुधबारेमा बसेको हो, तर म मेरो मन खुसीले पनि होइन, उहाँले नै उहाँको सल्लाह साथ नै म त्यहाँ बसेको हो। किनभने नानीको पढाइ पनि नानीलाई पनि एडमिसन गर्ने के अरे उमेर भइसकेको थियो, त्यसै कारणले चाहिँ सल्लाह गरेर नै त्यसरी बसेको हो हामी चाहिँ होइन। तर मैले बस भनेको पनि होइन, त्यहाँ आफै बसेको हो भनेर भन्नुभएको छ होइन।
ए भनेपछि तपाईँहरूको सल्लाहमै त्यहाँ तपाईँहरू बस्नुभयो, तर तपाईँको श्रीमानले चाहिँ त्यो भिडियोमा तपाईँको सल्लाह गरेको होइन भन्नुभयो होइन?
हजुर, मैले बस भनेको भन्नुभएको छ।
किन यत्रो ठुलो झुट बोल्नुभयो त उहाँले?
अब खोइ किन झुट बोल्नु भएको हो, त्यो कुरा चाहिँ उहाँलाई नै थाहा छ होइन।
यो झुट बोल्नुको पछाडि के कारण होला?
खोइ त्यो कारण के छ, रहस्य के छ, त्यो मैले पनि बुझ्न सकेको छुइनँ।
त्यही त, तपाईँको श्रीमानले अब पैसा खाएको आरोप लगाउनु भएछ, पैसा खाएकै हो तपाईँले?
पैसा कसरी खानु मैले सर? अब उहाँले पठाउनु भएको पैसा होइन, जो जसलाई दिनु भन्नुभएको छ म त्यही त्यही व्यक्तिलाई मैले पैसा पठाइदिएको छु।
उहाँ कति वर्ष बस्नुभयो विदेश?
उहाँ पहिले पनि बस्नुभएको अरे, मलाई बिहे गर्दाखेरि त खोइ कति 3-4 वर्ष बसेर आउनुभएको अरे। तर मलाई बिहे गरेर लगे पछाडि चाहिँ 1-2 वर्ष हुँदा नहुँदा मलाई उहाँले नै चिनाउनु भएको।
ठ्याक्क तपाईँलाई तपाईँको श्रीमानले कति पठाउनु?
अहिले यहाँ जो फरार जोडी भनेर लाउनु भएको छ नि, अनि उहाँसँग चाहिँ मलाई त्यसरी यो यसरी उहाँले अब के भन्नु यसरी अरे यस्तो अरे त्यस्तो अरे भन्दै उहाँसँग जब त मलाई यस्तो कुराहरू गर्नुभयो त्यति बेला हुँदाखेरि चाहिँ लगभग 1-1.5 वर्ष जस्तो भएको थियो विदेश जानुभएको चाहिँ।
भनेपछि तपाईँले 15 लाख लगेको होइन,
होइन सर, यो त
कति लानुभयो त?
लानु त मैले कति लानु र खाएको र बसेको अब त्यही हिसाब गर्नुभएको हो कि घर रुँगेको हिसाब गर्नुभएको हो कि के गर्नुभएको अब त्यो चाहिँ उहाँ नै
घर रुँगेको।
तपाईँले चाहिँ 1 रुपियाँ पनि लानु भएन?
जान्नुहुन्छ। 1 रुपियाँ पनि लगेको होइन, खाएको र लगाएको बाहेक चाहिँ मैले केही पनि लगेको
तपाईँले
जस्तो तपाईँको श्रीमानले होइन अहिले भर्खर भन्नुभयो श्रीमानले चाहिँ उहाँकै साथीसँग जबरजस्ती पठाउनु भयो भन्नुभयो, अनि तपाईँ चाहिँ किन जानुभएको त?
छैन। जस्तै हजुर, अब यस्तो भयो नि त सर, कसो भयो भने मेरो खास कुरा चाहिँ के हो भने बिरामी, म पहिलेदेखि नै बिरामी, नसाको बिरामी हो। अनि त्यस कारण पहिलेदेखि नै मलाई हस्पिटल लाँदाखेरि चाहिँ कहिले पनि आफूले नलानु हुने के, खालि अर्काको साथमा मैले अनि अर्कालाई नानी गोठाला राखेर पनि मैले हस्पिटल जानु पर्थ्यो कि।
तपाईँ र तपाईँको पूर्व श्रीमानको कतिवटा सन्तान?
एउटा छोरी।
एउटा छोरी।
हजुर।
अहिले कतिमा पढ्छ नानी?
अहिले 3मा पढ्छ अरे भनेको सुन्छु।
तपाईँ ए भनेपछि ऊ बाउसँगै छ होइन?
हजुर।
अनि कस्तो कस्तो अचम्म भने तपाईँलाई तपाईँको श्रीमानले साथी चिनायो, अनि त्यही साथीसँग तपाईँ हिँडिनु भएछ किन?
हजुर। हिँड्नु म हिँडेको होइन र उहाँले लाने पनि होइन, म जाने पनि होइन। तर
फेरि कसरी एकसाथ हुनुभयो त?
कस्तो गर्नुभयो भने के अरे माथिबाट अब म मेरो डिप्रेसन, त्यसै पनि डिप्रेसनको बिरामी छ। हिजो अस्ति पनि अब म हिजो अस्ति पनि किनभने यो के अरे किशोर श्रेष्ठ उहाँ के अरे युवा मन नेपालको ऊबाट मैले आउँछु भन्दै मैले उहाँलाई म कल गरेर आउँछु सर, तर मलाई मेरो काम गर्नु दिनुहोस् भनेर मैले रिक्वेस्ट गर्दा गर्दै पनि म आउँछु भन्दा भन्दै पनि उहाँले रातितिर पनि फोन गर्नुहुने के, तपाईँहरू भाग्ने अर्कालाई के अरे उयो गर्ने, पुलिस यहाँ त्यहाँ भन्दै इत्यादि हाम्रो नम्बर दुनियाँलाई दिएर पुलिस हामी हो फोन गरेको, तपाईँ यसरी अर्काको बुढी भगाएर लाने, अर्को बुढा के अरे केटासँग जाने भनेर यसरी फोन आउँथ्यो। अनि त्यसो हुँदा हुँदै म बिरामी भएँ।
यो चाहिँ कहिले भिडियो बनाइसके पछाडि कि पहिले?
यो हजुर, भिडियो, यो भिडियो जब त्यो के अरे युवा मन नेपालको के अरे
लगभग कति भयो भिडियो बनाएको र तपाईँलाई फोन आउनु थालेको?
भिडियो हेरे साथ नै म त्यही दिन नम्बर उहाँलाई के अरे उयो गरेर
होइन, तपाईँलाई फोन आयो नि जुन पुलिस हो भन्दै यताउता भन्दै, कहिलेदेखि आउनु थाल्यो?
त्यो चाहिँ जब मैले उहाँलाई त्यो भिडियो हेरेँ नि, मैले देखिसकेँ नि, अनि म हजुर एक हप्ता भयो।
भनेपछि एक हप्ता भयो।
अनि त्यहाँ
तपाईँ र तपाईँको श्रीमान, अहिलेको नयाँ श्रीमान होइन, लगभग 6 वर्षदेखि सँगै हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँको श्रीमानले यत्रो वर्ष किन खोज्नु भएन अरे?
किन खोज्नु भएन? उहाँले अहिले भन्नुहुन्छ डिभोर्स चाहिएको मलाई, अरू कुरा केही पनि होइन भन्नुहुन्छ। तर डिभोर्स उहाँले चाहनुहुन्थ्यो भने पनि त उहाँले एकलप्टी डिभोर्स पनि त गर्नु सक्नुहुन्थ्यो, तर किन गर्नु भएन? अब त्यो चाहिँ उहाँ नै जान्दा हुनुहुन्छ।
अनि तपाईँले चाहिँ किन डिभोर्स नदिएको? अर्को श्रीमानसँग बिहे गर्ने अनि डिभोर्स नदिने बाटो त खुलाउनु पऱ्यो नि त। उहाँलाई पनि चाहिँ विवाह गर्ने रहर होला, नयाँ घरजम गर्ने रहर हुन्थ्यो होला।
अब त्यो मैले दिनु नै भनिराखेको थिएँ होइन, अब दिन्छु नै भनिराखेको हो, तर मैले अब उहाँहरूसँग म सम्पर्कमा होइन, कन्ट्याक्ट पनि होइन, तर मैले एकलप हजुर।
कमसेकम होइन, तपाईँ ल तपाईँको श्रीमानले तपाईँ उहाँको साथी ल्याउनु भयो, तपाईँ उहाँसँग हिँड्नुभयो, कमसेकम 6 वर्षमा एकपटक त उहाँलाई जानकारी गराउनु पर्थ्यो नि त, म तपाईँको साथीसँग गएको छु, ल डिभोर्स गर्नु हो भने आउनु भनेर, अथवा तपाईँले एकतर्फी त डिभोर्स दिनु सक्नुहुन्थ्यो नि त होइन?
हजुर। हजुर।
किन दिनु भएन क्या? तपाईँ किन यति साह्रो निष्ठुरी हुनुभयो जे त्यो पूर्व श्रीमानप्रति?
अब यस्तो भयो, मैले के अरे मैले मेरो खुसीले म गरेको पनि होइन मैले होइन, किनभने म बाध्यता, मलाई पनि बाध्यतामै पारिएको हो।
हजुर,
किन
कस्तो बाध्यता भन्नाले तपाईँको श्रीमान, पूर्व श्रीमानले कि नयाँ श्रीमानले?
पूर्व श्रीमानले चाहिँ म डिप्रेसनमा परेछु त्यो बेला पनि पहिले होइन, उहाँले विदेशमा हुँदा पनि दुनियाँ टर्चर दिइरहनु हुने, त्यहाँनिर भन्नुभएको छ त्यो भिडियोमा के अरे मैले 5 दिनसम्म सम्झाएको हो भनेर भन्नुभयो, तर मलाई 5 दिन होइन, मलाई महिनौ महिना भएको थियो उहाँले टर्चर दिनुभएको होइन।
के भनेर दिनुहुन्थ्यो टर्चर?
के अरे अब यसरी बस्छौ अरे जान्छौ अरे भने अरेको कुराले, खालि अरेको कुराले गर्नुहुने। अनि लु आउनु न त कुरा गरौँ भन्दाखेरि पनि नमान्नुहुने के मैले। अनि आउनु न त कुरा गरौँ, बसेरै कुरा गरौँ भनेर भन्दा पनि अहिलेको जुन पूर्व मेरो अहिलेको हुनुहुन्छ नि श्रीमान, उहाँले पनि कुरा गर्नुभएको हो, आउनु कुरा गरौँ बसेरै, के कुरामा चित्त बुझेन, तपाईँले नै मलाई यसरी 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 बिरामी यसरी लगिदिनु यहाँदेखि त्यहाँ भनेर सबै मलाई नै जिम्मा दिनुभयो।
ए ए ए भनेपछि तपाईँको श्रीमानले तपाईँको त्यो अहिलेको श्रीमानलाई लु म मेरो श्रीमती बिरामी छ लगिदे भनेर अराउनुहुन्थ्यो।
हजुर। अराउनु अपरेसन केसमा पनि मेरो 12 बजीसम्म अपरेसन केस अब त्यो के अरे उयो हुनु आँट्दाखेरि त्यति बेला पनि के अरे तपाईँ नै त्यहाँनिर तपाईँले नै साइन गरिदिनु, म अहिले आउनु सक्दिनँ भनेर चाहिँ
ए भनेपछि श्रीमानको ठाउँमा तपाईँले नै साइन गरिदिनु भन्ने एउटा अपरेसन जस्तो कुरोमा श्रीमानको जुन क्याटलग हुन्छ त्यो ठाउँमा चाहिँ उहाँको नाम राख्नु लगायो तपाईँकै श्रीमानले, पूर्व श्रीमानले।
भनेर म कुरोमा हजुर हजुर त्यसरी गरेर हजुर हजुर
अनि तपाईँको अरू कोही आफ्नो मान्छे हुन्न थियो घरमा, परिवार होइन, त
अचम्म।
हजुर।
माइती पक्ष पनि हुन्छन्, तपाईँको साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि उहाँहरू हुन्न थियो?
उहाँलाई यसो भन्नुभयो, तपाईँ त अलिक अब यता त्यता बुझ्नु भएको छ, अलिक गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई त्यसरी अराउनु भएको। मैले पनि अनि हजुर
अनि त्यसरी होइन, अचम्म चाहिँ के भने तपाईँको श्रीमानको ठाउँमा उहाँले कसरी साइन गर्नुभयो के?
अनि मैले त्योभन्दा पहिले पनि मेरो त्यो अपरेसन केस हुनु आँट्दाखेरि चाहिँ आउनु तपाईँ नै चाहिन्छ अरे, तपाईँ नै हुनुपर्छ अपरेसनको कुरामा त भनेर भन्दा पनि म आउँदिनँ भन्नुहुन्थ्यो क्या,
फेरि
होइन,
आउँदिनँ भन्नु।
एउटा विदेशमा
त्यो केसमा त फ्यामिलीको अरू कोही सदस्यले पनि त गर्न सक्ने कुरा हो नि त यो त, होइन? श्रीमान नहुँदाको खण्डमा त
उहाँलाई नै गरिदिनु भनेर सबै कुरा उहाँलाई नै तपाईँ नै गइदिनु भन्नुहुने के, बार बार फोन गरेर
होइन, एउटा कुरो कि तपाईँको श्रीमान विदेशमा हुनुहुन्थ्यो, अनि श्रीमानलाई किन जबरजस्ती बोलाउनु तपाईँले सिग्नेचरको लागि? तपाईँको आफ्नो आफन्तहरू थिए होइन र?
उहाँलाई नै लगिदिनु, उहाँलाई नै गरिदिनु भनेर नै सबै नै भन्नुहुने के, उहाँले नै फोन गरेर।
ए भनेपछि तपाईँको श्रीमान होइन, ठिकै छ, तपाईँको श्रीमानले भन्नुभयो होला एउटा साथी सोचेर ल उसले चाहिँ सहयोग गर्छ भनेर उहाँले भन्नुभयो, तर तपाईँले पनि त आफ्नो आफन्तहरू बोलाउन सक्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँको पनि दाजुभाइहरू थिए, माइतीहरू थिए होइन, बाउहरू थिए होला। ल त्यो ठाउँमा त तपाईँको बाउले माइतीहरूले पनि त साइन गर्नु सक्थ्यो, अथवा तपाईँकै श्रीमानको दाजुभाइहरू थिए उनीहरूले पनि त साइन गर्नु सक्थ्यो तपाईँको ठाउँमा।
अनि त्यसो भए उहाँलाई नै लैजानु भन्नुभयो नि त, उहाँले नै तपाईँले नै गरिदिनु भन्नुभयो नि त।
होइन ठिकै छ, तपाईँको श्रीमानले त्यसो भनिराख्दाखेरि तपाईँले हुँदैन म आफ्नो आफन्त लिएर जान्छु त भन्नु सक्नुहुन्थ्यो नि त।
अनि त्यसो भन्दाखेरि मलाई एकजना त्यसो साथी गराइदिनु, साथी चाहिँ चाहिन्छ भनेर अन्तिममा चाहिँ अनि अहिलेको उहाँले भन्नुहुँदाखेरि चाहिँ अनि एकजना दिदीको छोरा हुन्थ्यो, अनि दिदीको छोरासँग चाहिँ दुईजना भएर मलाई हस्पिटल लाने, त्यहाँ अपरेसन केसहरू चाहिँ भयो मेरो होइन। अनि त्यसरी भयो। अब तपाईँले नै गरिदिनु भनेपछि त अब एउटा के अरे साथीको नाताले अब ल न त भनेर गर्नुभयो। तर उहाँको त्यो नियत थिएछ भनेर त अब अहिले यो यस्तो गर्नु हुँदाखेरि चाहिँ थाहा भयो नि त।
ए भनेपछि तपाईँलाई अहिले के लाग्छ भने त्यो श्रीमानकै नियोजित थियो, त्यो त्यसरी तपाईँलाई छुटाउने भन्ने तपाईँलाई लागिरहेछ।
त्यो त हजुर 100मा 100 नै थियो भन्छु म, किनभने सर
होइन। फेरि अब त्यो नभएर होइन, त्यो नभएर त तपाईँहरू श्रीमानले त एउटा विश्वासले होइन साह्रो गाह्रो अप्ठ्यारो परेको बेला साथीलाई त्यो रिक्वेस्ट गरेको हुनसक्छ, तर तपाईँहरू पछि एक आपसमा सम्बन्ध अगाडि बढेको पनि त हुनसक्छ नि, होइन र?
हजुर हजुर। होइन, त्यो थिँदै थिएन कि, होइन भन्दा पनि होइन भन्दा पनि नपत्याउनु हुने कि, खालि अरेको कुरा खालि अरेको कुरा मात्रै गर्नुहुने कि। त्यो भएर मैले बार बार पनि आउनु न त कुरा गरौँ बसेरै भन्दा पनि नआउनु हुने भनेपछि मैले गर्नुपर्ने के हो र?
भनेपछि त्यो त्यति भएपछि तपाईँहरूले त्यस पछाडि मात्र सम्बन्ध अगाडि बढाउनु भयो।
त्यस पछाडि पनि हामीलाई म त्यस पछाडि यसरी टर्चर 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 भइरहेपछि चाहिँ म धेरै डिप्रेसन परिसकेको थिएँ। अनि त्यहाँदेखि चाहिँ फेरि उहाँलाई फोन गरेर लु यसरी के अरे उसको बिरामी यस्तो डिप्रेसन छ सर, तपाईँले नै धरानसम्म लगिदिनु, वहाँबाट बुवा र दिदी आउनुहुन्छ भनेर भन्नुभयो र अनि मलाई धरान पुर्याउनु लानुभएको रहेछ। मलाई थाहा छैन होइन। अनि त्यहाँदेखि उँभोबाट दिदी पनि आउनु भएन, बुवा पनि आउनु भएन। अनि यता चाहिँ फेरि उहाँले नै फोन गरेर लु सुभाषले लगिसक्यो भनेर फेरि उँभोबाट मान्छे पठाउनु हुने के। अनि यताबाट पनि नआउने, यताबाट पनि मान्छे पठाउने के। अनि हो त्यसो भएपछि चाहिँ हामी त्यहाँदेखि धरानको 3 बजी, धरानमा 3 बजीसम्म चाहिँ हामी त्यहाँ दिदी र बुवालाई कुरेर बसेको।
ए
अनि यता आउँदाखेरि फेरि फर्केर आउँदाखेरि अब जाउँ न त भनेर रुमै जाउँ भनेर भन्दाखेरि फेरि उँभोबाट मान्छे पठाएको, यसरी गइसक्यो लगिसक्यो अरे भनेर।
ठिक छ, अब तपाईँ श्रीमानसँग अलग भएको 6 वर्ष भयो होइन?
हजुर।
ओके, 6 वर्षको अन्तरालमा श्रीमानसँग कतिपल्ट कुराकानी भयो र तपाईँले आफ्नो परिवार छोराछोरीलाई हेर्नुभयो कि भएन, भेटघाट भयो कि भएन?
भेटघाट मेरो भएको छैन।
अनि माया लागेन?
मेरो मैले त म त्यसरी हिँड्थेँ, मलाई यस्तो गर्छ भनेर मैले थाहा पाएको थाहा थियो भने त मेरो डकुमेन्टहरू केही पनि बोकेर हिँडेको होइन सर म, किनभने म एउटा नेपालको नागरिक भएँ नि, तर मेरो नागरिकता पनि छैन। उहाँहरू सबै त्यहीँ थियो के सबै।
होइन, आज आएर तपाईँको श्रीमानले भिडियोमा बोल्नु भएको छ तपाईँको 6 वर्ष पछाडि चाहिँ
6 वर्ष पछाडि यो त
हजुर हजुर
होइन, भिडियोमा बोल्नु भएको छ मेरो श्रीमती फरार हुनुभयो भनेर।
धेरै पुरानो कुरा हो।
यो बिचमा तपाईँहरूसँग प्रशस्तै समय थियो, 6 वर्ष भनेको धेरै ठुलो होइन, उहाँले त अझ 4 वर्ष मात्र भन्नुभएको रहेछ।
हजुर हजुर
यो भनेको धेरै दिन हो कि यसमा तपाईँहरूले एक कल मात्र गरिदिएको भए पनि सम्बन्धित व्यक्तिसँग चाहिँ गएको छु है, यसरी नखोज्नु, डिभोर्स चाहिन्छ भने म दिन्छु भनेर त तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्थ्यो। बालबच्चा पनि याद आएको थियो होला तपाईँलाई, माया पनि लागेको होला, किन भेट्नु जानु भएन, श्रीमानलाई खबर गरेको भए हुन्थ्यो, हो कि होइन भन्नु त?
हजुर। अब त्यो जाने वातावरण नै भएन होइन। एक त अब के अरे पहिले नै अब मलाई उहाँले चाहिँ भनेको होइन, त्यो अब मरिसकेको सोसराई नै मलाई बनाइसकेपछि चाहिँ म मेरो तरिकाले मेरो आफ्नो जिन्दगी दुःख सुख चलाइराखेको थिएँ सर।
तपाईँलाई त ए तपाईँको श्रीमान भन्दा पनि यता अहिलेको श्रीमानको अर्को पनि फ्यामिली छ भन्दै हुनुहुन्थ्यो होइन, त्यहाँबाट पो अलिक डेन्जर रहेछ त।
हजुर, अलरेडी नै उहाँ त
के के भइसक्यो उहाँहरूको? डिभोर्स भइसक्यो?
उहाँहरूको यस्तो छ, उहाँ अलरेडी फ्यामिली भएको मान्छे हो। किनभने कुरा मिलेको भन्दा पनि अब उहाँहरू बिच के कुरा भएको छ त्यो चाहिँ मलाई थाहा छैन होइन।
उहाँहरूको चाहिँ कुरा मिलिसकेको हो? जस्तो अब यो कुरो अब तपाईँ अहिले भिडियोमा बोल्दै हुनुहुन्छ होइन, अस्ति अब तपाईँको श्रीमान पूर्व श्रीमानले पनि बोल्नुभयो, अब थाहा पाएपछि त तपाईँको अहिलेको श्रीमानको पनि त श्रीमती हुनुहुन्छ होला, उहाँ पनि त आउनुहुन्छ होला नि त होइन?
हजुर। हजुर। अब त्यो चाहिँ उहाँले के गर्नुहुन्छ होइन, उहाँले कुन तरिकाले बुझ्नुहुन्छ होला। अब आउनु थाहा त छ, थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
थाहा छ कि छैन उहाँको श्रीमान? थाहा छ? तपाईँसँग हुनुहुन्छ भन्ने कुरा थाहा छ? तपाईँलाई त मेन खतरा त उताबाट पो हुने भयो त नि।
अब खोइ अब के।
खतरा आइपऱ्यो भने सक्नुहुन्छ जुत्नुको लागि?
तपाईँहरू दुईजना मिडियामा यसरी बोल्दै गर्दा लड्दै गर्दा होइन, भरे अब तपाईँको दिदी उता पहिला
हजुर।
अब त दिदी नै भनौँ
दिदीले बहुविवाह केस हाल्यो भने हाल्नु त मिल्छ जहिले भए पनि, थाहा भइसके पछाडि त्यता
हजुर। अँ मिल्यो। हजुर।
तपाईँहरूको सम्पर्क चाहिँ भएको छ कि छैन?
पनि त समस्या भयो नि होइन?
हजुर।
उता दिदीसँग सम्पर्क चाहिँ भएको छ कि छैन? बोल्नु भएको छ कि छैन?
म त बोलेको छुइनँ। के अरे अब उहाँ बोल्नुहुन्छ के गर्नुहुन्छ त्यो म सोध्दिनँ पनि खोज्दिनँ पनि होइन, किनभने।
जे भयो नि अहिलेको श्रीमानले मिलाएर राख्नु भएको छ अहिलेसम्म होइन, 6 वर्षसम्म मिलाउनु भएको छ, अगाडि पनि मिलाउन सक्नुहुन्छ होला भन्ने लागेको छ।
हजुर हजुर। हजुर। हजुर।
अब के चाहनुहुन्छ त? तपाईँको श्रीमानले यत्रो आरोप लाउनु भयो, भिडियोमा बोल्नुभयो, तपाईँहरूको फोटो सार्वजनिक भयो होइन, अब अहिले आएर हामीसँग तपाईँ बोल्दै हुनुहुन्छ, हामीले तपाईँलाई रिक्वेस्ट पनि गऱ्यौँ तपाईँ त्यही ठाउँमा जानुहोस् भनेर, फेरि
हजुर। होइन सर, म जान्थेँ कि तर उहाँलाई म आउँछु भन्दा भन्दै पनि रिक्वेस्ट गर्दा गर्दै पनि मैले त्यत्रो म्यासेजहरू गर्दा पनि मलाई के अरे पुलिस पठाएको छु ह्यान त्यान भन्दै भन्नुभयो क्या। मलाई मेरो काम गर्नु दिनुहोस् न सर। मलाई के अरे जुन मान्छेसँग म छुइनँ भने त्यो मान्छेसँगको मलाई के अरे कागजपत्र मैले यसरी मैले खाएको होइन, मैले त्यहाँ उहाँलाई पनि भनेको मैले यस्तो गरेको होइन, मलाई तर आरोप लगाउँदै हुनुहुन्छ, तर म आउँछु तपाईँको उमा पर्दामा भनेर भन्दाखेरि भन्दा भन्दै पनि रिक्वेस्ट गर्दा गर्दै पनि मलाई एकहोरो एकहोरो के गर्नुहुने के।
के हप्काउनुहुन्थ्यो, डर देखाउनुहुन्थ्यो?
त्यसो भएर म नगएको, के अरे घरमा पुलिस पठाइसकेको छु भन्दै ह्यान त्यान भन्दै राति 9 बजीसम्म पनि फोन गर्नुहुन्थ्यो के। त्यो भएर मैले चाहिँ अनि त्यहाँ नजानुको कारण त्यो हो, म के अरे उसकोमै जानु भन्ने पनि छैन हो, जो मन लाग्छ म त्यहाँ जान्छु भनेर मैले भनेँ नि त, आउनुपर्छ यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि म आउँछु, मेरो मेरो काम गर्नु दिनुहोस् भनेर भनेँ। त्यहाँदेखि फोन चाहिँ गरिरहनुहुन्थ्यो, तर म के अरे म मेरो तरिकाले जान्छु, तपाईँकोमै आउनु भन्ने पनि छैन, मैले भनेकै हो, तपाईँकोमा आउनु भन्ने पनि छैन, अरू अरू पनि हुनुहुन्छ होइन, मलाई जो मन लाग्छ त्यहाँ जान्छु मैले भनेर भनेको।
ठिक छ, अब तपाईँको अन्तिम इच्छा के छ जो श्रीमानलाई भन्नुपर्ने थियो उहाँले भिडियोमा भनिसक्नु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँलाई?
अब के भन्छु भने जुन जति जति मलाई आरोपहरू लाउँदै हुनुहुन्छ होइन, अब त्यो के कारणले लाउनु भएको त्यो मलाई पनि थाहा छैन। किनभने मैले खाएको र लाएको को हिसाब गरेर गर्नुभएको हो कि त्यो के गर्नुभएको हो होइन, त्यो चाहिँ उहाँै जान्दा हुनुहुन्छ। मैले के अरे उहाँले खानु र लाउनु बाहेक दिएको बाहेक मैले उहाँको के अरे इन्जोय गरेर बिरामी हुँदा पनि नाटक गरेर इन्जोय गरेर हिँडेर मेरो पैसा सक्यो भन्नेहरू कुराहरू पनि गर्नुभएको छ। तर इन्जोय मैले जिन्दगीमा डुलेर घुमेर खाएको पनि मेरो रेकर्ड छैन होइन, र गरेको पनि छुइनँ। तर अब उसले चाहेको थियो डिभोर्स, तर डिभोर्स उसले एकलौटी पनि त गर्नु सक्थ्यो नि त, किनभने यत्रो 5-6 वर्षसम्म चाहिँ उसले के गरेर बस्यो। तर मैले पनि गर्नुपर्ने हो, तर मलाई चाहिँ बाध्यतामै पराएर पुर्याएर मैले चाहिँ मेरो तरिकाले म अब जिउँछु भनेर म चाहिँ बसेको मान्छे हो। तर म कन्ट्याक्ट पनि गरेर बसेको पनि होइन, म कन्ट्याक्ट पनि थिइनँ, केही पनि थिइनँ होइन, जे गरोस् भनेर मैले छोडिदिएको।
तपाईँको श्रीमानको नाम के हो?
तर उसले एकलौटी पनि त गर्नु सक्थ्यो नि त। तर अब मैले यो केसहरू चाहिँ मैले यो डिभोर्स केसहरू चाहिँ मैले गरिसकेको छु। अब उहाँको जिल्ला प्रशासन अब त्यो ऊबाट होइन वकिलले भनेअनुसार 35 दिनभित्रमा चाहिँ उसकोमा पुग्छ पत्र होइन भनेको छ।
ए
डिभोर्स मैले गरिदिइसकेको छु लगभग लगभग अब 35 दिनभित्रमा।
तपाईँको माग त केही छैन नि होइन?
मेरो माग केही पनि छैन सर, मैले माग्नु केही पनि छैन। तर मलाई यत्रो यत्रो आरोप लगाउँदाखेरि चाहिँ मैले नखाएको कुराहरू पनि खायो भनेर अब दुनियाँ दिवाना भन्ने कुराहरू भयो, अब हरेक कमेन्टहरूमा देखेँ। अनि त्यो भएर चाहिँ मैले अब मेरो कुराहरू चाहिँ तपाईँहरूमाझ अब राख्नु खोजेको हो। अब राख्ने मौका पनि दिनुभयो।
ठिक छ, अब तपाईँले बिराइहाल्नुभयो होइन, अब गल्ती गरिहाल्नुभयो, तपाईँलाई पनि सम्भवतः यो हाम्रो भिडियोमा पनि गाली आउला, पचाउन सक्नुहुन्छ?
हजुर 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 हजुर। अब गर्नेले गाली गर्दै गर्नुहुन्छ, अब कुन तरिकाले बुझ्नुभयो।
किनभने तपाईँले एउटा हुँदा खाँदाको घर चाहिँ बिगारेर हिँड्नुभयो नि त होइन।
हुँदा खाँदाको घर बिगारेर।
हुन त तपाईँको पीडा अलग्गै होला, तर एउटा कसैको पनि घर बिग्रिँदा पक्कै पनि छोरी मान्छेले बिगारेर हिँडेपछि त्यो छोरी मान्छेलाई गाली आउँछ होइन।
हजुर हजुर आउँछ सर, तर बिगारेर हिँड्ने अब त्यो नियत थियो भने त मैले अब होइन त्यति बेला मैले पनि केही गरेर हिँड्थेँ होला नि त।
ठिक छ, अब हामी अन्तिममा छौँ।
तर
तपाईँको श्रीमानको नाम के भन्नुहुन्थ्यो? पूर्व जयप्रसाद राई, उहाँको पुरा ठेगाना?
जयप्रसाद राई। हजुर। पाँचथर जिल्ला फिदिम नगरपालिका 2 होला सर।
दर्शकवृन्द, हाम्रो अगाडि हुनुहुन्थ्यो जयप्रसाद राईको श्रीमती, जो हामीले उहाँको पीडाहरू देखाइसकेका छौँ। उहाँ करिब 6 वर्ष अगाडि नै चाहिँ अर्कै उहाँकै साथी जयप्रसादकै साथीसँग चाहिँ जीवन बिताउनुको लागि हिँडिसक्नु भएको रहेछ। तर उहाँको श्रीमान जयप्रसाद राईले भर्खरै मात्र एउटा युट्युब च्यानल मार्फत उहाँले श्रीमती फरार भएको भने पछाडि उहाँ विक्षिप्त भएर हामीसँग सम्पर्कमा आउनुभएको थियो र हामीले उहाँसँग कुरा गरेँ। जयप्रसाद राईज्यू, हजुर कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँले मागिराख्नु भएको छ, उहाँले डिभोर्सको तयारी गरिसक्नु भएको छ, तपाईँको के माग हो, उहाँसँग सम्पर्क गरेर कुरा क्लियर गरेर तपाईँहरू बिच यसरी अब आइन्दा मनमुटाव नहोस् भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ। तपाईँलाई लागेको जिज्ञासा अनिवार्य।